साथीहरू नमस्ते है। काठमाडौँमा खतरा पानी परिरहेको छ अनि काममा निस्किनु मन चाहिँ थिएन होइन। टिकटक लाइभमै बसेर फलोवर्स बढाउनु पऱ्यो भनेर प्लान गरिरहेको थिएँ। बच्चाले फेरि रोक्को रै गरेर अब त्यही त हो नि है, डोजर चाहियो कि चाहियो भनेर यहाँ निस्किएँ। अब फेरि निस्किसकेपछि घर जानु मन लागेन होइन। अनि एउटा अब तपाईँहरूलाई खुसीको खबर है, सुनौलो अवसर पनि भन्नु पर्ला, किन भन्दाखेरि अहिले चाहिँ हाम्रो यो मार्च महिनामा चाहिँ यो इनड्राइभले चाहिँ जुन सर्भिस फी लिन्छ नि त्यो चाहिँ 0.01 सर्भिस फी छ होइन। त्यो भनेको लगभग दिनु पर्दैन जस्तै हो है। हजारमा 1 रुपियाँ होला त्यो भनेको, हजारमा 1 रुपियाँ दिँदा केही फरक पर्दैन होइन। अनि कमाएको जति सबै तपाईँकै हुन्छ होइन। त्यही भएर अहिले चाहिँ अब मौका छ सुनौलो है, त्यही भएर धेरैभन्दा धेरै राइड लिएर चाहिँ तपाईँहरूले काम गर्नु सक्नुहुनेछ है, काम गर्नुहोला। अनि त्यसपछि आएर बाइकको लाइसेन्सहरू छ भने पनि चट्ट अहिले चाहिँ तपाईँहरूले चाहिँ दर्ता गरेर चलाउन सक्नुहुनेछ होइन। अनि त्यसपछि हामी अहिले चाहिँ मैपी मार्ग जाँदैछु। अनि पानी परेको बेलामा चाहिँ खतरा कमाइ हुन्छ होइन। तर पनि आज स्याटरडे भएको भएर मैले चाहिँ खासै निस्किनु मन लाग्दैन क्या, किनकि बाबुहरूलाई पनि चट्ट टाइम दिनुपर्ने हुन्छ नि त होइन। उनीहरूको त अब स्याटरडे त हो नि बिदा, अरू बार त उनीहरू हुँदैन, भेट हुँदैन। बेलुका जाँदा कहिलेकाहीँ त सुतिसकेको हुन्छ, कहिले बिहान आउँदाखेरि उठेकै हुँदैन होइन। बिहान त उठिसकेको हुन्छ, बेलुका चाहिँ प्रायः जस्तो कहिलेकाहीँ सुतिदिन्छ है। अब यो सुनौलो अवसर हो है, मृत्युपछि जीवन हुँदैन, त्यही भएर सकेसम्म सबै कुराहरू म्यानेज गर्नु न, पैसा मात्र होइन दौडिनु पनि होइन है। फेरि पैसा कमाउनुहोस् त भने अब पैसाको लागि फेरि कहाँ दौडेको डढेको पनि गर्ने होइन, टक्क समय पनि मिलाउने क्या। अहिले 6 दिन मजाले खट्नुहोस् होइन, एक दिन आनन्दले बस्नु न, मजाले फ्यामिलीसँग साथ दिनुहोस्। ल यहाँ हाम्रो केरा स्याउ सुन्तला यस्तो फलफुल छ अरे होइन। यो चाहिँ हामी फलफुल बजारमा छौँ अहिले कुलेश्वरको। अब उहाँले के के लाने हो, फलफुल छ भने चाहिँ टन्नै छ कि के छ सामान भनेर सोधेको थिएँ। सामान ठिकै ठिकै छ भन्दै थियो है। अनि एउटा कुरा चित्त नबुझ्ने चाहिँ के भन्दाखेरि उहाँहरूले चाहिँ डेलिभरी गर्दैन क्या। डेलिभरीमा भन्दाखेरि चाहिँ अलिकति एक्स्ट्रा चार्ज उठ्छ क्या, थोरै भए पनि होइन। हामीलाई राहत हो नि त त्यो भनेको होइन, थोरै भए पनि राहत हुन्थ्यो। तर पनि उहाँहरूले चाहिँ यो जुन प्यासेन्जर राइड हुन्छ नि त्यसमै गर्नुहुन्छ क्या। अनि कोही बेलामा त म जाँदिनँ है, किनकि हाम्रो सामान धेरै भयो भने ट्राफिकहरूले समात्ने डर हुन्छ होइन। अनि त्यही भएर अब सामान बोकेर हिँड्नु मिल्दैन होइन। ट्राफिकले फेरि चट्ट लाएर हजारको चट्ट चिट काटिदिएपछि 350को टिप छ, हजारको चिट काटिदियो भने तनाव हुन्छ। त्यही भएर मैले चाहिँ सोधेर हिँड्ने गर्छु है। थोरै ठिकै छ भने गइन्छ, गाडीभरि छ टन्नै छ भने चाहिँ अब कि एक्स्ट्रा उहाँले हेरिदिनु पऱ्यो है, नभए त हाम्रो भ्याउँदैन नि त होइन। त्यही भएर सामान बोक्दाखेरि पनि अलिकति होसियार पनि हुनु पऱ्यो। अनि त्यसपछि यो हिलोहरू जुन हुन्छ नि, अहिले त पानी परिरहेको छ झन् होइन, हिलोहरू सबै लाग्छ। गाडी धुनुलाई पनि लगभग लगभग 200 रुपियाँ खर्च हुन्छ कि, 250 हुन्छ, कहीँ कहीँ 200 हुन्छ, अब हेरी हेरी छ है। अनि त्यही भएर अब यसो विचार गरेर लानु होला है साथीहरू, विचार गर्नुहोस् अनि त्यसरी बोक्नुहोस्। ल अहिले चाहिँ हामी जान्छौँ। ल यो हाम्रो जुन सर्भिस फी अहिले छैन मार्च महिनाभित्र, त्यो चाहिँ तपाईँहरूले अलिकति ध्यान दिएर काम गर्नुभयो भने धेरै राम्रो हुन्छ। यहाँ 48 नम्बर भनेको छ, 48 नम्बर हेर्नुपर्छ है कहाँनिर छ भनेर। म चाहिँ एक राउन्ड घुम्नुपर्ने भयो क्या, उता थिएँ, यहाँ बाटो बनाइरहेको र पुरै घुमेर आउनु पऱ्यो। अनि यहाँ हेर्नु इन्डियन गाडी रहेछ है, 48 नम्बर। ओ ठ्याक्कै आइपुग्यो ल, यहीँ रहेछ 48 नम्बर। यहाँ त्यो दिदीलाई बोलाउनु पऱ्यो अनि हामी लिएर जानु पऱ्यो है। ठ्याक्कै ठाउँमै आइपुगेछ। खै त मान्छे त छैन। ए ल हाम्रो दाइ रहेछ है, त्यहाँ ब्रदर रहेछ। ल एकछिनमा फेरि कुरा गरौँला है त। साथीहरू हामी फलफुल बोकेर जाँदैछौँ है। खासै त्यस्तो धेरै रहन्छ, अलिअलि रहेछ। अनि उहाँ चाहिँ बाइक चढेर आउनु भइरहेछ। मैसँग आएको भए हुन्थ्यो, पानी परेको बेलामा मान्छेहरूलाई के भिज्न सोख चलायो हो है। उहाँको भाइ हो कि को हो, अब श्रीमान हो कि कोले चाहिँ उहाँलाई लाँदै हुनुहुन्छ स्कुटरमा, पछाडि पछाडि हुनुहुन्छ पानी परेको बेलामा। अनि अर्को कुरा के भन्न चाहन्छु भने अब हाम्रो दाजुभाइहरूले चाहिँ क्वेसन गर्नु भइरहेछ अहिले चाहिँ गाडी किन्ने कि नकिन्ने। मैले हिजो पनि भने नकिन्नु होला अहिले है, किन भन्दा अहिले खायो भने तपाईँले एउटा केही चिज खायो भने घाँटीमा अड्के जस्तो हुन्छ है, निल्न पनि नसक्ने ओकल्न पनि नसक्ने त्यस्तो खालको अवस्था छ अहिले। जस इभीमा चाहिँ डर छैन 100%, किनकि तपाईँहरूले 2015मा दुःख भोग्नु भएको छ कि छैन है नाकाबन्दीमा। हामीले चाहिँ दुःख भन्दा पनि कमाइयो है त्यतिखेर, फेरि दुःख पनि गरियो, किनकि चट्ट लाइन बसिन्थ्यो अनि पेट्रोल हालिन्थ्यो। अनि बाइकवालाहरूले हामीलाई त्यतिखेर कति थियो हौ, 100 रुपियाँ थियो कि कति थियो, अब मैले याद भएन। 2015-16तिर, 16मा होइन 15मै हो, 16मा त म विदेशै पुगिसकेको थिएँ होइन। त्यतिखेर त्यस्तो अब फुल टाइम गरेको थिएन ट्याक्सी चाहिँ, प्राइभेट गाडीमा यसो अलिअलि पार्ट टाइम पढ्दै थिएँ क्या त्यतिखेर, कोरियन भाषा पढिरहेको थिएँ त्यतिखेर चाहिँ। अब जबै गर्छु भनेर गरिनँ मैले, यता पढाइलाई पनि धेरै ध्यान दिइरहेको थिएँ होइन, महत्त्व दिइरहेको थिएँ, किनकि नेपालमा बसेर हुने कुरा केही पनि छैन है साथीहरू। लगानी चाहिँ लिनलाई जानुहोस्, जहाँ गए पनि जानुहोस्, साउदी, कतार, दुबई, जापान, जहाँ गए पनि जानुहोस्, यसो सिप पनि सिकिन्छ होइन, पैसा पनि कमाइन्छ। नजानु चाहिँ कहिले पनि भन्न है, म चाहिँ जानुपर्छ, किनभने छोरा मान्छेले भोगेर आउनुपर्ने रहेछ कि लाइफमा एकचोटि यसो दुःख सुख भोगेर आएपछि। अनि जीवनमा चाहिँ छोरा मान्छे भइसकेपछि एकदम धेरै जिम्मेवार आउँछ, कति दुःख छ भन्ने कुरा चाहिँ बिहे भइसकेपछि मात्र थाहा हुन्छ है। बाबु नानी भएपछि अलिकति हुन्छ नि, उमेर पुगेपछि त दुःखै गर्नुपर्छ धेरै है। यस्तो बाबा आमासँग बसेर आमा बाउलाई घुर्किला जस्तो हुँदैन कि होइन। हामी त खाए पनि भयो नखाए पनि भयो, काम नगरे पनि भयो होइन। यङ उमेरमा कामै नगरेर पनि भयो नि, चट्ट बस्यो, आमाहरूले पकाएको हुन्छ, टक्क खायो होइन, घर आयो, कति आनन्द छ नि होइन। अब त्यो नहुने रहेछ बिहे भइसकेपछि झक्क विदेश जाने होइन, सिक्ने नि। आधा उमेर त मजै गऱ्यो होला, रमाइलै भयो होइन। अहिले चाहिँ अलिकति रमाइलै छ, अहिले पनि नरमाइलो भन्नु मिल्दैन, राम्रै छ, आनन्दै छ। हेर्नु न हप्ताको चट्ट होइन, 6 दिन काम गरेर शनिबार एक दिन टक्क बस्नु पाएको छ, फ्यामिली छ होइन। मलाई चाहिँ नरमाइलो चाहिँ विदेशको क्षणहरू लाग्छ, तर त्यो नरमाइलो क्षणले गर्दै आज फेरि रमाइलो भइरहेछ। किन भन्दा केही पैसा छ क्या मसँग, लगानी गर्ने छ होइन। अलिकति कस्तो लाग्छ, ढुक्क लाग्छ है। अनि गाडी किन नलिनु भन्दाखेरि यही त हो नि, वार भइरहेछ, अब कता कता हानिदिइरहेछ इरानले पनि, कतार सतार कुवेत सुवेतमा। भोलिको दिनमा मलाई चाहिँ लाग्छ 100% तेलको भाउ बढेर आउँछ होइन। हिजो पनि न्युजमा आइसक्यो, कहाँ हान्यो भने कुवेतमा कि कहाँ हानेको छ, कतारमा हानेको छ होइन। अनि इरानकै सबैभन्दा खतरा त्यो भनौँ न ग्यास आउने छ नि, जहाँ अब विश्वभरि नै 20% आउँदो रहेछ त्यहाँको ग्यासहरू है। पेट्रोलमा हान्यो भने ग्यासमा हानेपछि त्यो चाहिँ 20% चाहिँ विश्वभरि नै जाने कि 20% भनेपछि त यस्तो भनौँ न एकदम राम्रो ठाउँ छ नि त्यो ग्यास प्लान्ट, त्यहाँ हान्दैछ कि यो हाम्रो इजरायलले। अब जबसम्म यो इजरायल र अमेरिका हुन्छ यो संसारमा चाहिँ शान्ति चाहिँ कहिल्यै हुँदैन होला है। म चाहिँ मन परेन कि यिनीहरूको जुन छ नि त्यो हेपाइ, अरूलाई हेप्ने, दमन गर्नु खोज्ने होइन। एउटा हिटलरले कुनै जमानामा उनीहरूलाई दमन गरे भने ठिकै गरेको छ, झन्डैले नाजीहरूलाई सिद्धाउनु लाग्थ्यो होइन, सिद्धाएन, त्यही पनि ठिकै छ। उहाँ पानी परेर यहीँ आउनु भएको छ है स्कुटरमा। ल आउनुहोस्। हजुर हजुर। ल साथीहरू, यहाँ बोल्दै थिएँ, उहाँ एउटा दिदीको चाहिँ मान्छे हुनुहुन्छ, हामी जहाँ आउँदैनौँ तपाईँ लगेर पुऱ्याइदिनु भन्नुभयो है। के के भन्दै थिएँ, मेरो यहाँ भिडियोमा पनि मेमोरी फुल भइसकेको रहेछ, खै खिचेँ कि खिचेन है। यही हो, अब अहिले नआउनुहोस् होइन, गाह्रो छ, विदेशमा बस्ने साथीहरूलाई पनि गाह्रो छ बिचरा। कतारमा बस्ने हाम्रो ब्रदरले फोन गरिरहनुहुन्छ, दुबईमा बस्ने हाम्रो ब्रदरले पनि फोन त गर्नुहुन्न, टिकटकमा आएर कुरा गर्नुहुन्छ, गाह्रो छ हामीलाई। अब हानेको हानेको छ, खासै दुबईमा चाहिँ हानेको छैन अरे, यो कुवेत कतारमा चाहिँ हानिरहेछ है। अनि समस्या छ सबैलाई, अहिले तत्कालै नलिनुहोस् होइन। अब अघि बिहान पनि धेरैजनासँग कुरा भयो क्या, टिकटक लाइभमा बसेको थिएँ 1-2 घन्टा, त्यतिखेर उहाँहरूले नै कुरा गर्नुभएको थियो, सर म लिन लाएको भन्दै थियो, मैले अहिले नलिनुहोस् है, अहिले राम्रो कुरा गरिदिनु पऱ्यो नि त होइन। कसैले प्रायः जस्तोले धेरैले चाहिँ एकदम दुःख गरेर विदेशबाट कमाएर ल्याएको पैसा हुन्छ है, पैसा त्यत्तिकै फल्दैन। अनि चोर फटाहरूलाई पनि नदिनु ऋण है, नेपालमा चाहिँ सबै चोर फटाहरू छन्, ठग्नलाई रेडी भएर बसिरहेको हुँदो रहेछ, यस्तो फकाइ फकाइ पैसा लिन्छ। पैसाको कारोबारै नगर्नुहोस् है, पैसा रिटर्नै हुँदैन भनेर सोचे पनि हुन्छ, लगेर गएपछि दिएपछि सिद्धियो भने पनि हुन्छ। अब दुश्मन गरौँ भन्यो भने पैसा नआउला भन्ने डर, दुश्मन नगरौँ भने पनि पैसा नआउला भन्ने डर क्या, दुवैतिर हेर्नु न अब के गर्ने, यस्तो समस्या छ। त्यही भएर सकेसम्म पैसाको कारोबार आफन्त दाजुभाइ साथीभाइ होइन दिने नै उनीहरूलाई त हो नि, अनि नचिनेकोहरूलाई पनि दिन्छौँ हामीले होइन। अनि अर्को कुरा चाहिँ यो जग्गा धितो पासहरू राख्दा पनि एकदम याद गर्नु है, राख्नेले पनि याद गर्नु है, अनि दिनेले पनि याद गर्नु, किन भन्दाखेरि राख्नेको पनि डुब्न सक्छ, खाएर भाग्न सक्छ, अनि पैसा दिने मान्छे के भाग्नु पनि सक्छ जग्गा सग्गा बेचेर होइन। अनि त्यसपछि जग्गा अलिकति नराम्रो आफूलाई मन नपरेको छ भने उसले ऋण लिएर तपाईँलाई जग्गा नलिकन पनि जान सक्छ। हरेक कुराहरूमा ध्यान दिनु न, नेपालमा अझै राम्रो भइसकेको छैन होइन, अलिकति भनौँ न बुद्धि विकास भएको छैन भनौँ है। अरू भने त्यस्तै हो, बुद्धि अलिकति हाम्रो नराम्रै छ बुद्धि चाहिँ है। अनि हेल्प गर्ने कुराहरू कति राम्रो पनि छ, मान्छेहरू सबै राम्रो नराम्रो छ भन्ने छैन, त्यही भएर फस्नु पनि सक्छ है। त्यही भएर एकदम होसियार हुनु है साथीहरू। ल हाम्रो चाहिँ यहाँ मैती आउँदै आइपुग्न आँटेँ। अघिको कुरामा चाहिँ के के भने मैले बिर्सेँ क्या, यहाँ टक्क यहाँ हाम्रो दिदीहरूले रोकेर यहाँ अर्कै नम्बर दिएर पठाइदिनु भयो। मैले चाहिँ के बोल्दै थिएँ बोल्दै थिएँ बिर्सेँ, यही खास गाडीकै भनिरह होला होइन, त्यसमा चाहिँ अब क्षमा मागौँ। अब फेरि अहिले एकछिनमा सम्झ्यो भने फेरि भनौँला है। ल आज स्याटरडे है, धेरै पछि यहाँ यसो खाना खान लागेको यहाँ दिदीकोमा, अनि एकदम दामी लाग्यो क्या हेर्दैखेरि। त्यही भएर यसो सर्ट भिडियो सानो एउटा टिकटक युट्युब जेमा भने हालिदिउँ भन्ने लाग्यो, पेमा नुडो मिठो लागेको रहेछ हेर्दाखेरि, टिकटकमा हाल्नु पऱ्यो भरे। साथीहरू सोचेको जस्तो चाहिँ भएन होइन, त्यो भनेको चाहिँ अलिकति हाई प्राइस हुन्थ्यो, जो होस् अब 400 उठ्नु पर्ने ठाउँमा 500 त्यस्तो त्यस्तो हुन्थ्यो पानी पऱ्यो होला। आज त्यस्तो केही पनि छैन। अनि आज अर्को कुरा के हो भने अब शनिबार प्रायः जस्तो त अब घुम्न निस्किन्छ नि त होइन, पानी पऱ्यो त्यही भएर पनि ननिस्किया होला सायद सबैजना। त्यस्तो राम्रो चाहिँ कमाएन, जे होस् 2 घन्टा भयो होला, कति कमायो होला 700 8 9 10 11 12 1300 जति कमाएँ कि है, ठिकै हो त्यो पनि 2 घन्टामा 1300 जति कमाएँ। अनि अब यहाँ हाम्रो भाइकोमा यो गाडी दिनु जाने भाइकोमा मोमो खाने प्रोग्राम छ अरे, हुन त मलाई चाहिँ बोलाएको छैन होइन, तर यहाँ हाम्रो एउटा बहिनीलाई सालीलाई भनौँ न, उसलाई चाहिँ कुलेश्वर लिएर जानुपर्ने भयो। म अहिले जनमैत्री कुलेश्वर आइपुगेँ, यहाँबाट उसलाई लिएर जाँदैछु। अब नबोलाए पनि गाडी दिनु पर्यो होइन, गाडी दिइसकेपछि त्यहाँ एकछिन मोमोसोमो खाने होला, अनि त्यसपछि घरतिर लाग्छु है। अब खास म अलिकति अझै गर्ने प्लान चाहिँ थियो, 4 बजीसम्म गर्छु भनेको 3:30 भयो होला, 3 3:30 उसलाई चाहिँ लानुपर्ने भएर अब आज छिटै जाउँ, 1 घन्टा जति अझै गर्ने प्लान चाहिँ थियो। ल साथीहरू भोलि भेटौँ है। ठिकै भयो, त्यस्तो नराम्रो पनि भएन होइन, 2 घन्टामा त्यति कमाउनु ठिकै हो। टिप चाहिँ छ, छन चाहिँ मारामार छैन, त्यस्तो त्यो हाई प्राइस हुन्छ नि, हाई डिमान्ड त्यस्तो छैन है आज, नत्र पानी पऱ्यो भने त खतरा हो नि है। अर्को साँच्चै यो उबर भन्ने पनि नेपालमा आउनु लाग्छ अरे है, न्युजमा आइरहेको थियो यो उबर सुबर गुबर होइन, कुनै पनि नआइदियो हुन्छ क्या। हामीलाई चाहिँ नेपाली एप्स आएर चट्ट अलिकति राम्रो प्राइस के जुन हाम्रो मिटरमा छ नि त्यो मात्र दिए पनि पुग्यो कि, उनीहरूको कमिसन लिएर है, फेरि कमिसन नलिकन होइन त्यो गरिदिनु भइहाल्यो नि होइन। सरकारले सरकारी रेट तोकिदिएर टक्क गरिदियो भने कसै कोही पनि मार्न परेन नि त होइन त। अब यहाँ त कसैले केही बोल्दैन, जसलाई जति मन लाग्छ जसलाई जे मन लाग्छ त्यही गरेर हिँड्छ। त्यही होला साथीहरू, भोलि भेटौँ है। एकदम नरमाइलो लाग्छ कि यो कुराहरू है। अनि विदेशमा भएको भए चाहिँ मैले काम जानेन, मैले केही बुझिनँ भन्यो भने तैँले चाहिँ राम्रो सिकाएनस्, तैँले राम्रो नसिकाए भएर यसले काम जानेन भनेर हामीलाई कहिले पनि गाली गर्दैन थियो फुजाङलिम भन्ने अब म्यानेजरै भनौँ न, उहाँहरूले चाहिँ मलाई कहिले, मलाई होइन जस काम गर्ने तलको तलको मान्छे हुन्छ कहिले पनि गाली गर्दैन थियो कि। जुन लिडर हुन्थ्यो नि टिम लिडर, उहाँहरूलाई चाहिँ कराउँथ्यो, तिमीहरूले राम्रो काम सिकाएन त्यही भएर तिनीहरूले सिकेन जानेन, तिमीले राम्रो सिकाऊ भनेर लिडरहरूलाई चाहिँ भन्थ्यो कि। नेपालमा भएको भए चाहिँ जसले काम गर्थ्यो त्यसलाई कराउँथ्यो होला नि त होइन, तर त्यहाँ चाहिँ त्यो एउटा चाहिँ अचम्म लाग्यो क्या, हामीलाई चाहिँ कहिले पनि गाली नगर्ने कि। अब बोसै भनौँ न, बोसहरूले त्यो लिडरहरूलाई चाहिँ किन राम्रो नसिकायो, के भयो, के कमी कमजोरी छ, राम्रो सिकाऊ भनेर जहिले पनि लिडरहरूलाई चाहिँ भन्थ्यो है, हामीलाई चाहिँ भन्दैन थियो। ल साथीहरू भोलि भेटौँ, यस्तै हो। आज कमाइ पनि ठिकै भयो, 2 घन्टा 3 घन्टा। खास आउने प्लान चाहिँ थिएन, बाबुले यहाँ गाडी किनिदेऊ कि किनिदेऊ भनेर जबरजस्ती आएँ होइन गाडी एउटा लिनलाई। अनि आइसकेपछि घर फर्किने कुरा पनि भएन। फेरि हाम्रोतिर चाहिँ गाडी साडी खेलाउन केही नपाउनेले चाहिँ ठिकै छ, राम्रै हो त्यो पनि है, नत्र बच्चाले खेलाउन किनिदेऊ कि किनिदेऊ भनेर हैरान गर्थ्यो। अनि तेलहरू यो ग्यासहरू नपाउने छँदैछ, तेल चाहिँ पाइरहेको छ, ऊ चाहिँ पाएको छैन, ग्यासहरू पाएको छैन होइन। के हुन्छ हेरौँ है। अब म मात्र होइन समस्यामा पर्ने, यो देशैलाई समस्यामा पर्छ नि त होइन। त्यसको लागि त हाम्रो नेताहरूले, भर्खर आएको राजनेताहरूले सोच्ला, नयाँ पार्टी घन्टीहरूले होइन, उहाँहरूको सरकार छ, उहाँहरूले प्लान विचार गर्ला है। आशा गरौँ न केही हुन्छ राम्रो भनेर, सधैँ नेगेटिभ मात्रै भएर पनि भएन होइन। उहाँहरूले वैकल्पिक बाटोहरू खोज्ला नि, केही न केही त खोज्ला होइन। त्यही भएर अब अहिले चाहिँ नआउनुहोस् तपाईँहरू कोही पनि, भाइहरू बिहान बिहान पनि कुरा गर्नुभएको थियो होइन, अहिले नआउनु होला। अब तपाईँहरूको इच्छा लाग्छ नआउनु, म त केही पनि भन्न सक्दिनँ। अनि गाडीको भाउ पनि घट्न सक्छ है साथीहरू, किनकि किन घट्छ भन्दाखेरि चाहिँ जस्तै अहिले तेल पाएन, अब हामीले किस्ता हाल्न सकेन भने सहकारीले पेल्छ, पेलिसकेपछि किस्ता तिर्न सक्दैन, नसकेपछि त्यो मान्छे गाँड फाट्छ, गाँड फाटेपछि उसले बाध्यताले नै बेच्छ है। अलि सस्तोमै भए पनि उसले 32 लाखमा किनेको छ भने बरु 30 लाखमा 2 लाखै घाटा खाएर फालिदिन्छ, किनकि उसको त्यो टर्चर सुन्न सक्दैन कि सहकारीको, कति किचिकिची गर्छ सहकारीले, सहनु नसकेपछि त्यही त हो नि होइन। ल हामी जान्छौँ है। अब यहाँ हाम्रो एउटा बहिनीलाई लिन आएको छौँ, बहिनीलाई फोन गरौँ, यहाँ बोलाउँ, उहाँ आउनुहुन्छ अनि उहाँलाई लिएर हामी भैँसीपाटीतिर लाग्छौँ, भाइको घरतिर।